महँगोमा किन्ने अनि सस्तोमा बिक्री हुँदै जाँदाखेरि यो पहिलाको सञ्चित मुनाफा पनि सकिएको छ, मूल्य स्थिरीकरण कोषको पैसा पनि सकिएको छ, जसले गर्दा एउटा सरकारलाई एकदमै यो कठोर र बाध्य भएर यो कदम चाल्नु परेको छ। यो पछिल्लो समय नयाँ सरकार गठन भइसकेपछि अलिकति यसमा चाहिँ हामीले नियमित रूपमा त्यसलाई चाहिँ मूल्यलाई तलमाथि गर्ने कामहरू भएको छ, तर पूर्ण रूपमा स्वचालितमा जाने हो भने यो मूल्य धेरै माथि जाने अवस्था हुन्छ। त्यसले गर्दा सरकारले लसै बियरिङ गरेर पनि तल अलिकति मूल्य राख्दाखेरि स्वचालित मूल्य प्रणालीभन्दा चाहिँ तल आएको छ। अब त्यो भित्रको व्यवस्थाहरू अब बाहिर चाहिँ आएका विषयहरू अनुसार अब लस भइसकेपछि मुनाफा वितरण गर्न त पाइँदैन, त्यसैले बोनस खाने भन्ने विषय चाहिँ त्यो बोनस ऐनले त नाफा निरन्तर रूपमा 3 वर्षभन्दा बढी नाफा भएपछि मात्रै बोनस खाने हो, त्यसैले त्यो अर्कै हिसाबले आएको हुनसक्छ। मैले म्यानेजरलाई त्यही अनुरोध गरेँ। र यो धेरै विषयमा जस्तो यो स्टार्टअप उद्यमहरूको छनौट प्रक्रियादेखि लिएर यो विगतमा अब उद्योगहरू किन धराशयी भए त्यसको छानबिनको विषयदेखि सञ्चालनको कुराहरूमा मान्यज्यूहरूको कुरा आएको थियो। त्यसमा अब स्टार्टअपसँग सम्बन्धित विषयमा हाम्रो चाहिँ स्पष्ट अब गाइडलाइन छ। त्यसमा राष्ट्रिय वाणिज्य ब्याङ्कले क्रेडिट अप्रेजल गर्छ, त्यसमा ब्ल्याक लिस्टेड भएको त्यो चाहिँ क्रेडिट अप्रेजलमा कम भएकोहरूले अन्तिममा त्यो लोन पाउँदैन। त्यसले गर्दाखेरि एक किसिमको यसमा पारदर्शी व्यवस्था छ। कुन कुरा उसले पुरा गर्यो भने कति अङ्क पाउँछ, 5, 4, 3, 2, 1 यसरी नै अब्जेक्टिभली राखिएको छ। त्यसमा हरेकले स्पष्ट रूपमा हेर्न पाउँछ। र अहिले मूल्याङ्कन गर्ने हाम्रो सबै 753 तहमा हाम्रो मेडपा कार्यक्रम अन्तर्गत हाम्रो इडिएफ भन्ने हुन्छ, उद्यम विकास सहजकर्ता, उनीहरूलाई नै अनुगमन गर्न दिएको छ। जुन जुन पालिकाको त्यो चाहिँ उद्यमहरू हो, स्टार्टअप हो, उनीहरूले एप्रेजल गरेर पठाउने र ब्याङ्कले पनि वाणिज्य ब्याङ्कको तत्तत् शाखा जुन जुन एरियाको हो, जुन ठाउँमा छ, कुनै जिल्लामा त 3-4 वटा शाखा पनि छन् वाणिज्य ब्याङ्कको, त्यही शाखाहरूले क्रेडिट एप्रेजल गरेर पठाउँछन् र त्यो आधारमा दिँदै हुन्छ। त्यसैले यसमा कसैले पनि भनेर यसमा पाउने सम्भावना अत्यन्त कम यो छ। अब मैले चाहिँ योभन्दा अगाडिको अनुभवमा मैले त्यस्तो बुझेको छैन, वाणिज्यवाला त्यस्तो लाग्दाखेरि यो वर्षको कार्यक्रमलाई हामीले एकदमै ट्रान्सप्यारेन्टली लैजाउँ, त्यसपछि हामी त्यसलाई आफै हेर्न सकिन्छ जस्तो मलाई लाग्छ। अर्को अब यो कानुनको सङ्ख्या घटाउने यो लगायतको विषयमा मान्यज्यूहरूको कुरा अत्यन्त सान्दर्भिक छ। मैले अघि नै राखिसकेको छु। हामीले बिजनेस रजिस्ट्रेसन एक्ट भनेर एउटै ल्यायौँ, त्यसमा चाहिँ यो चाहिँ एजेन्सी ऐन 2014, प्राइभेट फर्म रजिस्ट्रेसन ऐन 2014 र साझेदारी फर्म ऐन 2020लाई चाहिँ बिजनेस रजिस्ट्रेसन एक्ट ल्याएर हामी त्यसलाई अगाडि जाने भन्ने किसिमले हामीले त्यसलाई ड्राफ्टिङको हिसाबमा अगाडि जानको लागि अहिले 100 बुँदाकै भित्रको बुँदा नम्बर 65 अन्तर्गत यो रिपोर्ट पनि हामीले अहिले तयार गरेका छौँ। त्यसै गरी यो डिजिटल पूर्वाधारका विषयहरू को सन्दर्भमा पनि हामीले इ कमर्सले रेगुलेसन गर्दैन, यो चाहिँ ऐनबाट आएको हिसाबले इ कमर्स प्लेटफर्म चाहिँ एउटा यो यहाँ कारोबार यतिको भइरहेछ, रियल कारोबार देखिने मात्रै हो, त्यसले ट्याक्स पनि लाउँदैन, गेटकिपिङ गर्ने पनि होइन त्यो।